प्रचण्ड सरकारको नीतिको प्रभाव, पर्यटक आगमनमा 23 प्रतिशतले वृद्धि। सन् 2023को 6 महिनाको तुलनामा यो वर्ष पर्यटक आगमन झण्डै 23 प्रतिशतले बढेको छ। नेपाल पर्यटन बोर्डका अनुसार सन् 2024को 6 महिनामा 5,83,016 जना पर्यटक नेपाल भित्रिएका छन्। अघिल्लो वर्षको सोही अवधिको तुलनामा यो वर्षको 6 महिनाको तथ्याङ्क हेर्दा 1,06,000को हाराहारीमा पर्यटक बढेका देखिन्छन्। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले शान्ति सुव्यवस्था कायम गरिरहेको र विदेशमा नेपाल घुम्नलाई सुरक्षित छ भन्ने सन्देश गएकाले पर्यटक बढेको आंकलन छ। सरकारले लिएका नीतिले पनि पर्यटक बढेको व्यवसायी बताउँछन्। अर्कोतर्फ देशमा पर्यटक पूर्वाधार पनि बढेका छन्। आज नेपालमा पर्यटकका लागि अन्तर्राष्ट्रिय मापदण्डको सेवा उपलब्ध छ। सन् 2019को तुलनामा यो वर्ष 2 प्रतिशतले पर्यटक आगमन बढेको छ। सन् 2019को जुन महिनामा 74,883 जना विदेशी पर्यटक नेपाल आएकामा यो वर्षको सोही अवधिमा 76,736 पर्यटक नेपाल आएका छन्। सन् 2023को जुन महिनामा 72,250 पर्यटक नेपाल आएकोमा यो वर्ष गत वर्षको तुलनामा 6.21 प्रतिशतले पर्यटक आगमन बढेको छ। नेपाल आउने पर्यटकमध्ये भारतीय पर्यटक बढी छन्। सामान्यतया भारतबाट नेपाल घुम्न आउने पर्यटक गर्मी छल्न आउने भए पनि यस वर्ष जाडोको महिनामा पनि नेपालमा प्रशस्तै भारतीय पर्यटक आएका कारण वृद्धि भएको हो। भारतबाट जुनमा 37,835 पर्यटक नेपाल भित्रिएका छन्। यस्तै दोस्रोमा अमेरिकाबाट 8,281, चीनबाट 7,494 जना पर्यटक नेपाल भित्रिएका छन्। नेपाल आउने चिनिया पर्यटकको सङ्ख्या विगतमा निकै ठूलो रहे पनि कोभिड पश्चात त्यो सङ्ख्या बढ्न सकेको छैन। बङ्गलादेशबाट 3,857, बेलायतबाट 1,969, अस्ट्रेलियाबाट 1,589, भुटानबाट 1,066, मलेसियाबाट 1,014, जापानबाट 953 र दक्षिण कोरियाबाट 875 जना भित्रिएको पर्यटन बोर्डले जनाएको छ।